वर्णनामर्थसङ्घानं रसनां छन्दसामपि मङ्गलानं च कर्तारो वन्दे वाणी विनायकौ। भवानी शङ्करो वन्दे श्रद्धा विश्वासरूपिणौ। याभ्यां विना न पश्यन्ति सिद्धा शान्तस्थमीश्वरम्। वन्दे बोधमयं नित्यं गुरुं शङ्कररूपिणं। यमाश्रितो हि वक्रोऽपि चन्द्र सर्वत्र वन्द्यते। सीताराम गुणग्राम पुण्यरण्य विहारिणौ वन्दे विशुद्ध विज्ञानं कपीश्वर कपीश्वरौ। कि ध्यानमूलं गुरुर्मूर्ति पूजामूलं गुरुपादुका मन्त्रमूलं गुरुर्वाक्यं मोक्षमूलं गुरुकृपा। बोले सद्गुरुदेव भगवान को परम मंगलमय परात्पर अखिलेश्वर विश्व ब्रह्माण्ड नायक बुद्ध भावन भगवान श्री भोलेनाथलाई प्रणाम गर्दै भगवान श्री रामको साक्षात वाङ्मय प्रतिमूर्ति श्री रामचरितमानसको यो पोथीमा सतसत प्रणाम अर्पण वन्दना चढाउँदै श्री हनुमन्तलालजीलाई प्रणाम गर्दै व्यासमा आसीनस्थ भएर रामचरितमानसको पाठलाई पारायण गर्नुहुने परमपूज्य गुरुदेवको हृदयमा सूक्ष्म रूपले विराजित माता सीतालाई पनि सतसत नमन अर्पण वन्दना चढाउँदै गणपति पदमा रहेर आफ्नो कार्यभार निभाइराख्नुहुने गणपति गुरुदेवको हृदयमा सूक्ष्म रूपले विराजित माता राधारानीलाई पनि कमुष्ट नमन।
जय।
यसै गरेर यस स्थानमा आएर वेद मन्त्रद्वारा यस ठाउँको कण कणलाई शुद्ध बनाउँदै वेद पाठ गरिदिनुहुने अनि साथमा रहेर चण्डी रुद्री यथाशक्ति पाठ गरिराख्नुहुने परमपूज्य गुरुदेवको हृदयमा सूक्ष्म रूपले विराजित माता राधारानीलाई पनि एकमुष्ट नमन अर्पण वन्दना चढाउँदै यसै गरी हामीलाई कथाको बिचमा मिठा मिठा भजनहरू सुनाएर कृतज्ञता गराउनुहुने भजन गायक भाइलाई पनि अङ्कित भाइलाई सतसत नमन अर्पण वन्दना चढाउँदै यसै गरेर भजन अनि प्रवचनको समयमा मिठा मिठा धुनहरू दिँदै भजन अनि प्रवचनलाई सुन्दर ढङ्गमा सजाइदिने समस्त सङ्गीतज्ञ कलाकारप्रति पनि एकमुष्ट नमन अर्पण वन्दना चढाउँदै मेरो सानो सानो आवाजलाई बुलन्द बनाइदिने दाजु अपरेटर, जसको कृपाद्वारा आज कतिजना भक्तहरू घरमै बसेर ध्वनि यन्त्रद्वारा भगवान्का दिव्य वाणीहरू सुनेर आफ्नो जीवनलाई धन्य बनाइराख्नु भएको छ, उहाँहरू सबै सबैलाई सतसत नमन अर्पण वन्दना चढाउँदै फुर्काउनु हुँदैन भनेको यस्तो एकपल्ट राधे राधे भन्ने। यसै गरेर आयोजक कमिटी, जसले आजभन्दा केही महिनादेखि अघि नै लागि परेर आज यस स्थानलाई अयोध्या बनाइदिनु हुने समस्त कमिटीका दाजुभाइ दिदीबहिनी आमा बाबा साना साना नानीहरू सबै सबैलाई सत सत नमन अर्पण वन्दना चढाउँदै जसले हामीलाई भोजनको व्यवस्थाहरू गरिदिनु भएको छ, बिहानै उठेर हाम्रो लागि तयारी गरिदिनुहुन्छ, जसले हामीलाई बस्ने व्यवस्थाहरू गरिदिनु भएको छ, जसले यो सुन्दर प्यान्डल सजाइदिनु भयो, फुलहरू सजाइदिनु भएको छ, लाइटको व्यवस्थाहरू गरिदिनु भएको छ, उहाँहरू सबै सबैलाई सत सत नमन अर्पण वन्दना चढाउँदै जो भण्डारामा खटिराख्नु भएको छ, जो बिहान यस स्थानमा आएर झाडु लगाउनुहुन्छ, जसले आफ्नो कर्ताको भार लिएर आफ्नो कार्यभार निभाइराख्नु भएको छ भने भगवानको कथा सुन्न जानुपर्छ भनेर घरबाट निस्किँदै गर्नुहुने, बाटोमा आउँदै गर्नुहुने, बाहिरै बसेर सुन्नुहुने, भगवानको कथा सुन्न जानुपर्छ भनेर बाटोमा आउँदै गर्नुहुने, भगवानको कथा सुन्न जानुपर्छ भनेर चप्पल खोल्नुको अल्छीले बाहिरै बस्नुहुने भक्तहरू, यसै गरेर भगवानको कथा सुन्न जानुपर्छ भनेर आफू चाँडै आएर यो चिसो भुइँमा बसेर हामीलाई उच्च आसनमा राखिदिनु हुने समस्त भागवत श्रद्धालुको हृदयमा सूक्ष्म रूपले विराजित माता राधा रानीलाई पनि एकमुष्ट नमन अर्पण वन्दना चढाउँदै आउँ। यो मननी बाणीलाई हामी पवित्र बनाएर आजका कथामा फेरि प्रवेश गर्नेछौँ। बोले भक्तवत्सल भगवानको, बोले सियावर रामचन्द्र भगवानको। सागर बरु सुकेर जाई जाला, रामरस कहिले सुकेर जाँदैन। जुन तारा झरेर जाई जाला, जान्न भक्ति कहिले झरेर। सबैले दुईटा हात माथि उठाएर तालीको सेवा गर्दै। सागर बरु सुकेर जाई जाला, रामरस कहिले सुकेर जाँदैन। जुन तारा झरेर जाई जाला, जान्न भक्ति कहिले झरेर। सागर बरु सुकेर जाई जाला। जय श्री राम। सबैले दुईटा हात माथि उठाएर तालीको सेवा गर्दै। जन्मनु र मर्नु मानव चोला ईश्वरकै लीला हो। जन्मनु र मरेनो मानव चोला ईश्वरकै लीला हो। 84 लाख घुमेर पायौँ मानव चोला यो। शरीर यो डढेर जाई जाला, जान्न भक्ति कहिले झरेर। सागर बरु सुकेर जाई जाला।
र दौलत पाइरहनु संसारी माया हो। धन र दौलत पाइरहनु संसारी माया हो। पाप र पुण्य सत्कर्म हातमा साथमा लाने हो। घर बार छुटेर जाई जाला, सत्कर्म छुटेर जाँदैन। सागर बरु सुकेर जाई जाला, रामरस कहिले सुकेर जाँदैन। जुन तारा झरेर जाई जाला, जान्नन् भक्ति कहिले झरेर। सागर बरु सुकेर जाई जाला। बोले सियावर रामचन्द्र भगवानको भक्तवत्सल भगवानको
जय हो। जय हो।
बोले सच्चिदानन्द भगवानको, श्री हरि भगवानको। हात हुनेहरूले चाहिँ उठाउनु नि ल, जय भन्दा चाहिँ हुनेहरूले चाहिँ दुइटै हात उठाउनु, नहुनेहरूले नउठाउँदा हुन्छ है त। बोले भक्तवत्सल भगवानको, सीतावर रामचन्द्र भगवानको। हामी आजबाट राम कथालाई सुन्दैछौँ। रामले धेरै कुरा बताउँछ, विचार गर्नु। पहिला पहिला कसैलाई प्रणाम गर्नु पर्यो भने के भनिन्थ्यो? राम राम। कतिपल्ट भनियो? दुईपल्ट। एकैपल्ट पनि भन्छन् राम राम, के गरेको भन्छन् नि, होइन?
बोले सीतावर रामचन्द्र भगवानको
जय।
राम राम लाइट गयो कसो अरे? हे राम लाइट आयो। हरेक कुरामा राम लगाउँथे पहिला पहिला। केही भयो भने राम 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 के गरेको यो भन्छ नि, भन्दैन भन्नु त। रामले हरेक वस्तुलाई बुझाउँदथ्यो, हरेक शब्दलाई बुझाउँदथ्यो रामले। त हामी आजबाट यो राम कथालाई श्रवण गर्दैछौँ, किनकि राम त्यो टिकट हो, हामी यो संसार छोडेर जाने बेलाको त्यो टिकट हो राम नाम भनेको। हामी त मर्दा मात्रै जप्छौँ राम, होइन भन्नु त। राम नाम सत्य, रामको नाम सत्य भनेर मर्दा मात्रै जप्ने बानी छ हाम्रो। तर कहिले जप्नुपर्छ भन्दा जब यो शरीर स्वस्थ छ। हामी यो 9 दिनसम्ममा यी रामको महिमालाई बुझ्नेछौँ, रामका कथालाई सुन्नेछौँ। अघिल्लो वर्ष श्रीकृष्णको कथालाई हामीले यहाँ सुन्यौँ होला, होइन? हजुरहरूले भागवतको कथालाई सुन्नुभयो, श्रवण गर्नुभयो। भगवान् श्रीकृष्णको लीलालाई सुन्नुभयो। अब रामको मर्यादालाई सुन्नुहुन्छ योपालि। रामको, जसलाई रामचरित मानस भनेको छ। रामचरित मानसको कथालाई आजबाट हामी श्रवण गर्दैछौँ। बिहानै हामीले कलश यात्रा गऱ्यौँ, कलश यात्रा गऱ्यौँ। यो पानीमा पानी नभनिकन हामीले सबै मिलेर कलश यात्रा गर्न गयौँ। त्यसले किन गऱ्यौँ त कलश यात्रा भन्दा भगवान्ले धेरैलाई मुक्ति दिनु छ यो संसारमा। कोही किरा भएर बसेका छन्, कोही फटेङ्ग्रा भएर, कोही वृक्ष भएर बसेका छन्। त एउटा शुद्ध भक्तको शिरमा भगवान बस्नुभयो। पुस्तक राखिएको छ, त्यो पुस्तक होइन, त्यो साक्षात् वाङ्मय प्रतिमूर्ति भनेको छ। हरेक शब्द नै भगवान हो। त शिरमा बसेर ती सबैलाई मोक्ष गर्दै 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 भगवान शिरमा बसेर, अग्लो भागमा बसेर, माथि बसेर ती भक्तलाई हेर्नुभयो, विचार गर्नुभयो, मेरा भक्तहरू पनि कस्तो कस्तो अवस्थामा बसेका छन्, अनि यो 9 दिनसम्ममा यिनीहरू आउँछन् कि आउँदैनन्। आए भने त ठिकै छ, आएनौ भने त म जान्दछु भन्नु खोज्नु भएको होला, होइन? एकपल्ट जय श्री राम भनिदिनु त। भगवान शिरमा बसेर जानुभयो। अब कलश यात्रा हामीले गऱ्यौँ। यो भूमिबाट हामीले शक्ति पाउनुपर्छ, यो भूमिबाट ऊर्जा पाउनुपर्छ। हामी भुइँमा बस्न छोड्यौँ, अहिले भुइँमा हिँड्न छोड्यौँ, भुइँ टेक्न छोड्यौँ। यो माटोबाट पनि शक्ति पाइन्छ। हामी आएको माटोबाटै हो, होइन भन्नुहोस् त? हामी आएको माटैबाट। त्यही भएर बालकालमा त्यो माटो खानु मन लाग्छ, म यहीँबाट आएको भनेर त्यो माटो खान्छौँ नानीले। यो भूमिबाटै हामी आएको। त राम चरित मानस, त्यसलाई उल्टा गर्नुहोस् त। राम चरित मानसलाई उल्टा गर्नुहोस् त के हुन्छ? मानिस चरित राम, मानिसको चरित्र रामको जस्तो होस् भनेर यहाँ उल्टाबाट त्यही बताइन्छ। त सबैले त्यही चाहन्छन्, मेरो छोरा चाहिँ राम जस्तो होस्, होइन? गीता पढ्नु भने बाउलाउँछ सही के पढेको भन्छ। भन्न चाहिँ के खोज्छन्? मेरो छोरा राम जस्तो होस्।
त यो मानस श्री तुलसीदासजीले लेख्नुभएको। अर्को एउटा मान सरोवर छ जहाँ भगवान भोलेनाथ विराजमान हुनुहुन्छ, मान सरोवर। त्यो मान सरोवर स्थिर छ, तर यो मानस स्थिर छैन। यो गाउँ गाउँ जान्छ र गाउँ पवित्र गर्छ। अनि मानस सरोवरमा पानी भरिएको छ, जहाँ भोलेनाथ बस्नुहुन्छ मानस सरोवरमा त्यहाँ पानी भरिएको छ भने तुलसीदासको यो मानसमा ज्ञानै ज्ञानले भरिएको छ, वाणीले भरिएको छ, विवेकले भरिएको छ, श्रद्धाले भरिएको छ। हिमालयको त्यो मानसागरमा स्नान गर्न गए भने तन पवित्र हुन्छ, तर तुलसीदासले लेख्नुभएको यो मानस जसले पनि श्रवण गर्दछ भने मन मात्र होइन, तन मात्र होइन, आत्मा शुद्ध बन्दछ। हिमालयको मान सरोवरमा हंस रहन्छ, त्यहाँ त्यो सरोवरमा हंस खेलिरहन्छ भने तुलसीदासजीको यो मानस सरोवरमा परमहंसले वास गरेको छ। त मान सरोवरमा, त्यो मान सरोवरमा गएर स्नान गरियो, डुबियो भने त्यहाँ मरिन्छ। मरिन्छ कि मरिँदैन भन्न त? तर यो तुलसीदासजीले लेख्नुभएको तुलसीदासको यो रामचरित मानसमा जब हामी भक्तिले डुब्दछौँ, श्रद्धाले डुब्दछौँ भने भवसागरबाट डुब्नु त होइन, हामी पार भएर जान्छौँ। यहाँ तुलसीदासजीले पहिला भन्नुभएको छ राम के हो बुझाउनु भएको छ पहिला त। राम नाम मणिदीप धरो जिह दे हरिद्वार, तुलसी भीतर बारे रहूं जो चाहसी उजियार। राम नाम मणिदीप धरो जिह दे हरिद्वार, तुलसी भीतर बारे रहूं जो चाहसी उजियार। यहाँ भन्नुहुन्छ जसले जीवनको बाहिर अनि भित्र जसले उज्यालो चाहन्छ, प्रकाश चाहन्छ, खुसी चाहन्छ, बाहिर पनि खुसी चाहन्छ, भित्र पनि खुसी चाहन्छ भने यो मुखले राम नाम उच्चारण गर्नु अरे। किनकि यो ओठले रामको नाम उच्चारण गर्यो भने भित्र पनि प्रकाश हुन्छ, बाहिर पनि उज्यालो हुन्छ। पहिला पहिला विचार गर्नु त हामीसँग यस्तो घरहरू थिएन। पहिला पहिला सानो घर थियो अनि त्यो सङ्घारमा बालिएको हुन्थ्यो दीप, होइन? त्यो दीप किन सङ्घारमा बालियो भन्दा बाहिर पनि उज्यालो हुन्थ्यो, भित्र पनि उज्यालो हुन्थ्यो एउटै दीपले। त रामको नाम पनि त्यस्तो, जसले भित्र पनि पवित्र बनाउँछ, बाहिर पनि पवित्र बनाउँछ। राम नाम त्यस्तो। मैले भन्दैछु यो राम नाम टिकट हो, जाने टिकट हो। माथि गएर खोज्छ, खै तेरो टिकट, त्यहाँ पनि बसेको छ कालो कोट लाउने टिटी बसेको छ, होइन? विचार गर्नु त हामी कुनै दिन ट्रेनमा गयौँ, हामीसँग टिकट छैन, त्यो कालो कोट देख्दा कति डर लाग्छ भने टिटी नहोस् न, कालो देखिसक्दा डर लाग्छ हामीलाई, त्यो पो हो कि भाग्दा भाग्दा हुन्छ। तर हामीसँग टिकट छ भने जस्तै कालो लगाएको आओस् कि जस्तो सुकै लगाएको आओस्, टिकट छ आफूसँग। हो, यो राम नाम पनि अन्तिमको यात्राको टिकट हो, यसलाई हामीले जपिराख्नुपर्छ अहिले नै। कति सजिलो छ। सीता राम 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 सीता राम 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 सीता राम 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 सीता राम राम राम
सीता राम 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 सीता राम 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 सीता राम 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 सीता राम राम राम
सीता राम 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 सीता राम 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 सीता राम राम सीता राम राम राम।
सीता राम राम राम, सीता राम राम राम, सीता राम राम राम, सीता राम राम राम।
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 सीता राम राम राम, सीता राम राम राम, सीता राम राम राम, सीता राम राम राम।
सीता राम राम राम, सीता राम राम राम, सीता राम राम राम, सीता राम राम राम।
सीता राम राम राम, सीता राम राम राम, सीता राम राम राम, सीता राम राम राम।
सीता राम राम राम, सीता राम राम राम, सीता राम राम राम, सीता राम राम राम।
सीता राम राम राम, सीता राम राम राम।
सीता राम राम राम, सीता राम राम राम।
जस मुखमा राम छ, जसले मुखले सधैँ रामको नाम गाउँदछन् भने अरूको सद्गुण मात्र देख्दछन् अरे, तर जसको मुखमा राम छैन अरूको दुर्गुण मात्रै देख्दछन् यस्ता व्यक्तिहरूले। राम कथा त पहिला भोले बाबासँग थियो अरे, भगवान शङ्करले राख्नुभएको थियो राम। कति थियो त भन्दा 100 करोड थियो भगवान भोलेनाथसँग। अनि भोलेनाथ जहिले प्रसन्न, जोसँग राम छ नि उस जहिले खुसी हुन्छ अरे। त्यही भएर भोलेनाथ हेर्नु जहिले प्रसन्न खुसी हुनुहुन्छ, जहिले आनन्दमा रम्नुहुन्छ, समय पाउँदा सत्सङ्ग गरिहाल्नुहुन्छ। 100 करोड कथा थियो अरे रामको। ती देवतालाई के लाग्यो, केही न केही त छ भोलेनाथसँग, नत्र त्यतिकै प्रसन्न त कोही पनि बस्दैन। हरेकलाई देखियो जो पनि सबै दुखी छन्, तर भोलेनाथ किन प्रसन्न छन् भनेर विचार गरेर भोलेनाथ तपाईँसँग के छ भनेर देवता गए, भोलेनाथ तपाईँसँग के छ भनेर मनुष्य पनि गए, भोलेनाथ तपाईँसँग के छ भनेर असुर पनि गए। मसँग राम छ, कति छ? 100 करोड, हामीलाई दिनुहोस्। भोलेनाथ त प्रसन्न भएर दिइहाल्नुहुन्छ, दिनुको लागि पनि छिटो हुनुहुन्छ। दान गरेर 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 आफूसँग केही पनि छैन, खरानी धर्सेर बस्नुहुन्छ। ल लैजाऊ, देवतालाई 33 करोड, मनुष्यलाई 33 करोड अनि असुरलाई 33 करोड दिनुभयो, रह्यो 1 करोड। त्यति पाएर पनि शान्ति छैन मनमा, तर भोलेनाथ प्रसन्न छन्। फेरि गए तिनजना, फेरि देवतालाई 33 लाख, मनुष्यलाई 33 लाख, असुरलाई 33 लाख दिनुभयो, रह्यो 1 लाख। फेरि गए 33,000 33,000 33,000 दिए, तर पनि प्रसन्न भएनन्। 1,000 अझै भोलेनाथसँग छ रामको नाम। फेरि गए, दिए 300 300 300 दिए, तर पनि यिनीहरू प्रसन्न छैनन्, भोलेनाथ प्रसन्न हुनुहुन्छ। अब रह्यो 100, 100मा पनि फेरि गए तिनैजना 33 33 33 बाँडिदिए, तर पनि यिनीहरू शान्तिसँग बस्न सकेनन्। तर भोलेनाथसँग एउटै नाम बच्यो, त्यो नाम हो राम। भोलेनाथले नित्य जपेर बस्नुहुन्छ राम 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 राम, जतिखेर पनि जपेर बस्नुहुन्छ भोलेनाथले राम। त यही नाम हामीले पनि जप्नुपर्छ। अब हजुरहरूको नियम के हुन्छ त भन्दा पहिला नियमलाई अलिकति सुन्नेछौँ आज। बिहान जुरुक्कै उठ्ने, स्नान गर्नुपर्छ जहिले पनि कथा सुन्न आउन। मान्छे त व्रत लिन्छन् नि त, शनिबार मात्रै नआउँछु भनेर। कतिजना त्यस्तो हुन्छ यहाँ, तपाईँहरू त त्यस्तो हुनुहुँदैन। कति जग्गा म त आइतबार मात्रै व्रतै बसेको हुन्छ, आइतबार कहिले आउँछ भन्ने हो। त नित्य स्नान गर्नुपर्छ कथा सुन्नको लागि, अनि मात्रै त्यो कथा पवित्र बन्दछ आफूले सुनेको। अब खाने कि नखाने कथा सुन्न आउँदा? कथा सुन्न आउँदै गर्दा राम नाम जप्दै आउनुपर्छ। साह्रो भन्दा पनि मनमा जपेको नामले फाइदा गर्छ हामीलाई। जति सक्दो भित्र जप्नु। अहिले गायत्री मन्त्रहरू माइकमा दिन्छन् नि होइन, एकपल्ट राधे राधे भनिदिनु त, जय श्री राम। त्यसले हामीलाई फाइदा गर्दैन। एउटा फर्सीको बिया विचार गर्नु, तपाईँले रोप्ने बेला भयो भने त्यसलाई जमिनमा गाड्दा राम्रो फल्छ कि बाहिर छरेकोले राम्रो फल्छ? हजुर, ए बोल्नु नि हजुर, गाडेकोले हो नि त। कहाँ छ त्यो? ऊ भित्र छ, ऊ सडिन्छ, अनि जब ऊ बाहिर आउँछ धेरै फल दिन्छ उसले। भरिसके मनमा जपेको त्यसले फाइदा हुन्छ। मनै मन राम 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 जप्दै आउनु। खाने कि नखाने भन्दा भरिसके 9 दिनसम्म नखाइकन बसेको र कथा सुनेको एकदम राम्रो भनेर बताइएको छ। त्यसो भए त कथा सुनेकै जस्तो छ होइन, 9 दिनसम्म के गर्ने त भन्दा 9 दिनसम्म घिउ मात्रै खाएर कथा सुन्नु भनिएको छ। के मात्रै? 3 टाइम घिउ मात्रै खानु अरे। अब 3 टाइम घिउ खाँदा कथा सुन्नु कि पाकिस्तान कुद्नुहुन्छ होइन? फेरि गुरुजीले भन्नुभएको छ बिहानै नुहाएर आउनु भने पाकिस्तान गएपछि फेरि नुहाउनु पर्यो। अब के गर्ने त? सकिँदैन भने दुध मात्रै पिउनु भनिएको छ। के मात्रै? दुध मात्रै पिएर 9 दिनसम्म कथा सुन्नु अरे। तर दुध फेरि कस्तो हुन्छ? श्री कृष्ण गोविन्द हरे मुरारे जानी, श्री कृष्ण गोविन्द हरे मुरारे जानी, 1 लिटर दुधमा 2 लिटर पानी हो, 1 लिटर दुधमा 2 लिटर पानी। अब यो दुध खाएर पनि के गर्नु पर्यो? पानी खाँदा ठिक हुन्छ होइन? दुध त्यस्तै पाइन्छ अहिले। ए भाइ के दिएको यो दुध भन्ने बाछो भएर आउनु नि भन्छ, त्यो राम्रै खाने भन्छ। उसलाई पनि भनि नसक्नु छ। दुध पनि सकिँदैन। प्रभु के गर्ने? फल आहार गरेर 9 दिनसम्म बसेर कथा सुन्नुपर्दछ। फल आहार। अब फल आहार गर्नु पर्यो भने अहिलेको सबै युरिया लगाएको हुन्छ फेरि होइन? फल खाएर पनि बस्न सकिँदैन। के गर्ने त? एक समय भोजन गर्ने त्यो पनि सकिँदैन, 2 समय भोजन गर्ने त्यो पनि सकिँदैन, 3 समय भोजन गर्ने तर नेपाली पाराले होइन भन्छ। हाम्रो त है भोजन गरे त पुरै नेपाली पाराले हुन्छ नि त। भोजन गर्नु त्यसले अल्छी नलागोस्, कथा सुन्दै गर्दा अल्छीपना नआओस्, निद्रा नलागोस् कथा सुन्दा। कथाले निद्रा लाग्छ। एउटा कुरा बताइदिइरहेको छु हजुरहरूलाई, कथाले निद्रा लाग्छ। अगाडि गएर प्रसङ्ग पनि सुन्नुहुन्छ। जब माता सती राम कथा सुन्नको लागि भोलेनाथसँग जानुभएको थियो, कथा सुन्दा सुन्दै माता सती निदाउनु भयो। सतीको सकियो, यता पार्वती हुनुभयो। पार्वतीले जब अमर कथा सुन्नुहुँदै थियो भोलेनाथकोबाट, त्यतिखेर तपाईँहरूले अघिल्लो साल सुन्नुभयो भागवतमा, अमर कथा सुन्दै गर्दा माता पार्वती पनि भुस हुनुभएको थियो, निदाउनु भएको थियो। कथा सुन्दै गर्दा निद्रा लाग्छ त सुत्दा पनि दोष चाहिँ लाग्दैन अरे, निदाउँदा पनि दोष चाहिँ लाग्दैन, किनकि माता सती सुत्नुभयो हैन? माता पार्वती सुत्नुभयो, फेरि भोलिदेखि सिरानी बोकेर आउनु चाहिँ होइन नि फेरि। त्यहाँ सुत्नुहुन्छ अरे भनेर भरे त सिरानी नै सिरानी छ भने त त्यो चाहिँ हुँदैन फेरि। एकपल्ट जय श्री राम भनिदिनुहोस्। 3 टाइम भोजन गर्न सकिन्छ, तर ठिक्क गर्नु पर्यो, सात्विक भोजन गर्नु पर्यो, त्यो भोजनले अल्छी नलागोस्। पाठ गर्नु रामायण भगवत गीता, पाठ गर्नु रामायण
भगवत गीता।
धेरै बाँच्ने इच्छा भए थोरै खानु सीता हो,
धेरै बाँच्ने इच्छा भए थोरै खानु सीता।
पाठ गर्नु रामायण भगवत गीता,
पाठ गर्नु रामायण भगवत गीता।
धेरै बाँच्ने इच्छा भए थोरै खानु सीता हो,
धेरै बाँच्ने इच्छा भए थोरै खानु सीता।
हो, धेरै बाँच्ने इच्छा भए थोरै खानु सीता हो,
धेरै बाँच्ने इच्छा भए थोरै खानु सीता।
कम्ती खाने अनि कथा सुन्न आउने। कति गर्छौँ घरको धन्दा, कति गर्छौँ काम,
कति गर्छौँ घरको धन्दा, कति गर्छौँ काम,
कति गर्छौँ घरको धन्दा, कति गर्छौँ काम,
कति गर्छौँ घरको धन्दा, कति गर्छौँ काम।
राम कथा सुन्न लागि दलोचन आउन,
राम कथा सुन्न लागि दलपचनमा आउन।
ओ राम कथा सुन्न लागि दलोचन जाऊ,
राम कथा सुन्न लागि दलपचन
जाऊ। कम्ती खानु, बसेर सुन्नु, यति भए हामीले रामको महिमालाई सुन्न सकिन्छ। आज पहिलो दिन, हजुरहरूको पनि बेलुकीको धेरै धन्दा गर्नुपर्ने हुन्छ समय। कतिजना खुसी हुनुभयो हेर्नु नि त्यहाँ, कतिजना गाईको धन्दा हुन्छ होइन। अब कतिजनाले सोचिराख्नुपर्छ मेरो कालेले त फेरि चाया खान्थ्यो यतिखेर होइन, कालेको त टाउको दुख्थ्यो, त्यो विचार गरिराख्नु भएको छ। अब म छिट्टै छुट्टी दिन्छु कालेलाई चिया खुवाउने पनि, गाई धुने पनि, बेलुकीको धन्दा गर्ने पनि। त किनभने आज पहिलो दिन हामी बस्न अलिकति ढिलै भयो, विलम्बै भयो। भोलिदेखि हामी समयमा बस्छौँ, 10 बजेदेखि 2 बजेसम्म हामी कथा सुन्न बस्ने। 2 बजी छुट्टी भइसकेपछि हामीले घरको सबै थोक भ्याउँछौँ, बिहान पनि सबै थोक भ्याएर आउन सकिन्छ होइन। यस्तो प्रकारले हामीले कथाको समयलाई मिलाएका छौँ। त एउटा सङ्गीतज्ञ कलाकारबाट एउटा मिठो भजन सुने पश्चात तपाईँहरू पनि जिउ दुखिरहेको छ, एउटा नाच्ने भजनमा होइन, नाचेर जिउलाई अलिक घरमा जाँदा पनि मजाले जान पाउँ न, त्यस्तो प्रकारले। सबैजना उठ्नुहोस् त एकपल्ट, सबैजना उठेर हामी के छ?
बोले रामचंद्र भगवान की। बोले भक्तवत्सल भगवान की। रामको महिमा गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
रामको महिमा गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। रामको
महिमा गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। बोल रामचंद्र भगवान की, भजन में नाचने वालों की। हरि बोल। 84 लाख घुमेर आयो मनुष्य चोलामा। 84 लाख घुमेर आयो मनुष्य चोलामा। पुण्यको धन यो चोला पायो राम नाम जपाउन। पुण्यको धन यो चोला पायो राम नाम जपाउन। रामको भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। रामको भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। उमेर छँदै भजन गरौँ, नभुलौँ मायामा। उमेर छँदै भजन गरौँ, नभुलौँ मायामा। रामको नाम जप्नु छ हामीले शीतल छायामा। रामको नाम जप्नु छ हामीले शीतल छायामा। रामको महिमा गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। रामको महिमा गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। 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 बोले भक्तवत्सल भगवान की।
श्री हरि। बोले भक्तवत्सल भगवानको, सीतावर रामचन्द्र भगवानको। र बेलुकी पनि हामी 7 बजेदेखि 9 बजेसम्म बेलुकीको समय रहनेछ। 7 बजेदेखि 9 बजे बिस्तारै बढ्दै जान्छ फेरि समय बेलुकी, होइन? र बेलुकी डेली एउटा नाटक हुन्छ यहाँ, सधैँ एउटा नाटक हुन्छ झाँकीबाट। र बेलुकीको समय भनेको त्यस्तो छ, दिनको 10 बजेदेखि 2 बजेसम्म, बेलुकी 7। प्रभुं प्राणनाथं विभुं विश्वनाथं जगन्नाथनाथं सदानन्दभाजं भवद्भाव्यभूते स्वरं भूतनाथं शिवं शङ्करं शम्भुमीशानमीडे। राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं
मम देव देव।
कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। नारायणायेति समर्पयामि। नारायणायेति समर्पयामि। सियावर रामचंद्र भगवान की श्री गणपति जी महाराज की जगत साक्षी सूर्य नारायण भगवान की भक्तर भगवान।
जय। जय। जय।